सभामुख महोदय, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2083 माथिको छलफलमा म केही आफ्नो धारणाहरू प्रस्तुत गर्न चाहन्छु। यो विधेयक सरकारले ल्याउँदै गर्दा योभन्दा अगाडि अध्यादेश मार्फत एउटा ब्ल्याङ्केट एन्टिभाइरस छरेको थियो। प्रतिष्ठानमा विभिन्न पद भाइटल पोस्टहरूमा जस्तै रजिस्ट्रार, रेक्टर, अस्पताल निर्देशक, डिन, उपकुलपतिको नियुक्तिमा चाहिँ प्रश्न चिन्ह पटक पटक उठिरहेको, यसमा राजनैतिक नियुक्तिहरू हुने गरेको र यसलाई चाहिँ एउटा ब्ल्याङ्केट सोल्युसन दिन पर्ने भएकाले सरकारले अध्यादेश मार्फत एन्टिभाइरस छर्यो र त्यो एन्टिभाइरसले चाहिँ ती भाइरसहरूलाई किल गर्यो समग्रमा। अब यसको सोल्युसनको लागि फेरि यो केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक ल्याएको छ, जसमा नियुक्ति प्रक्रियाहरू हेर्दाखेरि उस्तै उस्तै देखिएको छ, तर हिजो इनकरेक्ट इम्प्लिमेन्टेसन थियो। अब चाहिँ यो सरकारले करेक्ट इम्प्लिमेन्टेसन गर्छौँ, मेरिटोक्रेसी फलो गर्छौँ, योग्यता क्रम अनुसार चाहिँ गर्छौँ। त्यसमा एउटा नियुक्तिहरूलाई चाहिँ राजनैतिक भर्ती केन्द्र मात्रमा सीमित रहन दिँदैनौँ भन्ने नियतले चाहिँ यो संशोधन विधेयक ल्याइएको छ भन्ने कुरा म यो संसदमा सभामुखज्यू मार्फत हामी विपक्षीमा हुनुभएका सांसदज्यूहरूलाई पनि म प्रश्न पार्न चाहन्छु। उस्तै उस्तै देखिएको छ, त्यही कुरा को विरोधमा खारेज गर्न अध्यादेश ल्यायो, फेरि त्यही कुरा बिउत्याए जस्तो देखिएको छ। तर त्यो बिउत्याउँदै गर्दा अबको सरकारले कुन नियतले काम गर्छ र कुन ढङ्गले काम गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यो भन्दै गर्दा अबको सरकारले लिनुपर्ने अर्को एउटा प्रभावकारी कदम के छ भने हामीले स्वास्थ्य क्षेत्रमा यो प्रशासनिक क्षेत्रमा हुने लगानीलाई कटौती गर्दै गर्दै उपचारमा चाहिँ लगानी बढाउनु पर्ने हुन्छ। त्यसैले यो दशौंदेखि एउटा ड्राफ्टको रूपमा रहिआएको छाता ऐन, स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धीको एकीकृत ऐनलाई चाहिँ हामीले अगाडि लैजानुपर्ने हुन्छ। त्यसैले म मान्य मन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, यो दशौंकैदेखि नजिकबाट स्वास्थ्य क्षेत्रलाई नियालिरहेको स्वास्थ्य सिपाहीको हकले पनि म भन्न चाहन्छु, हामीले यो भिसी, रजिस्ट्रार, रेक्टरहरूलाई चाहिँ कमन एउटा सेन्ट्रल बडीमा मात्र सीमित राख्ने, प्रत्येक प्रतिष्ठानमा यी पदहरू आवश्यक छैनन्, ती प्रशासनिक पदहरूलाई चाहिँ कटौती गर्ने। हाम्रो सरकारले मन्त्रालयहरू त घटायो भने ती प्रतिष्ठानमा ती पदहरू भाइटल पोस्टहरूलाई हामीले घटाएर एकाडेमिया हेर्नको लागि डिनहरू चाहिँ प्रत्येक प्रतिष्ठानमा राख्ने र अस्पताल हेर्नको लागि अस्पताल निर्देशक चाहिँ प्रत्येक प्रतिष्ठानहरूमा राख्ने, तर एउटा सेन्ट्रल बडीमा मात्रै हाम्रो उपकुलपति, रजिस्ट्रार र रेक्टरलाई चाहिँ हामीले सीमित गरेर अगाडि बढ्न सक्यौँ भने राज्यको ठुलो रकम चाहिँ यो प्रशासनिक क्षेत्रमा खर्च गर्न कटौती हुन्छ र त्यसलाई हामीले उपचारमा अलि बढी खर्च गर्न सक्छौँ, स्वास्थ्य बिमालाई प्रभावकारी बनाउन सक्छौँ, युनिभर्सल हेल्थ कभरेजको हाम्रो एजेन्डा मिट गर्न सक्छौँ। मैले यो विषय चाहिँ यो सम्मानित सदनमा सभामुखज्यू मार्फत।